दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। वर्षेनी जस्तो आउने विपदले धेरै जनधनको क्षति हुने गरेको छ। बाढी, पहिरो, भूकम्प, हावाहुरी जस्ता प्राकृतिक प्रकोपका कारण सयौंको संख्यामा मानिसको ज्यान जाने गरेको छ। भर्खरै मात्रै तराईको बारा पर्सामा आएको हावाहुरीमा परी 27 जनाले ज्यान गुमाउनु पर्यो भने धेरै घाइते भएका छन्, जसमध्ये केहीको अवस्था गम्भीर छ। अकस्मात आएको हुरी बतास तथा प्राकृतिक विपत्तिले यति बेला तराई क्षेत्र ठूलो विपद तथा पीडाले भरिएको छ। भूकम्पले केही वर्ष अघि मात्र आक्रान्त भएको नेपालीको मन यति बेला फेरि मधेसमा भएको विपत्तिबाट अत्तालिएको छ। त्यसमा जल तथा मौसम विज्ञान विभाग छ, जसले मौसमको पूर्वानुमान गर्दछ। पूर्वानुमानमा चुकेको कुरामा विभागले उपलब्ध प्रविधिलाई दोष दिने गरेको छ। तर पूर्व सावधानीले प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ भन्ने सत्यमा गम्भीर ध्यान दिएको भने देखिँदैन र नदिएको अर्को तथ्य पनि बारा पर्साको घटनाले पुनः पुष्टि गरेको छ। विपद पूर्व तयारीको अभाव, पूर्वानुमानको कमजोरी, विपद पछिको समुदायमा पर्ने असर, यी लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विपद अनुसन्धानकर्ता डा.किशोर अधिकारी। स्वागत छ यहाँलाई।
नमस्ते, नमस्कार। यो विपदको बेलामा मलाई पनि के दुई चार कुराहरू भन्न दिएर बोलाउनु भएकोमा धन्यवाद।
नेपालमा पछिल्लो वर्षको कुरा गर्दाखेरि बाढी, पहिरो, भूकम्प, अब हावाहुरी, चट्याङ यी लगायतका यस्ता खालका प्राकृतिक विपदहरू जुन निकै हुने गरेका छन्, यसलाई कसरी हेर्न सकिन्छ?
अब विपद थुप्रै खालको हुन्छ। विपदलाई चाहिँ मुख्य रूपमा प्राकृतिक विपद, अहिले हामी चाहिँ हाम्रो सन्दर्भ प्राकृतिक विपदको सन्दर्भ हो। प्राकृतिक विपद मुख्य गरी दुई खालको हुन्छ। एउटा त यो पृथ्वीको हलचलको कारणले, जस्तो भूकम्पहरू भनौँ न, मुभमेन्टको कारणले आउने प्राकृतिक विपद भयो। अर्को चाहिँ वेदरको कारणले, क्लाइमेटको कारणले आउने प्राकृतिक विपद भयो। यी दुईटासँग जोडिएको अर्को चाहिँ त्यसको यी दुईटै कुराको कन्सिक्वेन्सको रूपमा आउने फ्लडिङ भयो अथवा चाहिँ ल्यान्डस्लाइड भयो। यी मुख्यतः नै विपद दुई खालको हुन्छ। र त्यो भएर अहिले आएको सन्दर्भ चाहिँ वेदरको, क्लाइमेटको यो चाहिँ कारणले आएको चाहिँ विपद हो।
र यस्ता खालका विपदहरूमा पछिल्लो समय जस्तो बाढी पहिरोकै कुरा गरौँ, भूकम्पको कुरा गरौँ या हावाहुरी भर्खरै मात्रै गएको कुरा गरौँ, यी कुराहरू गर्दाखेरि विपद हुनुभन्दा अगाडि हामी सतर्क हुने अवस्थामा एकदमै कमजोरी छ, हाम्रो त्यो कमजोरी देखिन्छ।
हो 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 हो।
र यस्तो व्यवस्थापनमा यस्ता तरिकाहरू प्रभावकारी पनि नदेखिने हाम्रो अर्को खालको कमजोरी पाटो छ। यो किन भइरहेको छ, के हो कारण?
अब अहिले अब यस्तो पहिला जस्तो त हामी छैनौँ। अस्ति चाहिँ पहिलाको भूकम्पदेखि हाम्रो तयारीमा पनि केही न केही सुधार आएको छ। त्यस क्रममा हाम्रो मानव संसाधनको, ह्युमन रिसोर्सको पनि चाहिँ सुधार आएको छ। त्यसलाई सुधारकै रूपमा चाहिँ लिनुपर्छ, तर पर्याप्त रूपमा हामी पुगेको छैनौँ।
हजुर।
मुख्यतया के रहेछ भन्दाखेरि भूकम्प अथवा यस्तो चाहिँ कुनै विपद आउँदाखेरि दुईटा, त्यो विपदभन्दा अगाडि र विपदभन्दा पछाडि। विपदभन्दा अगाडि गरिने एउटा चाहिँ मिटिगेसन फेज भयो, जुन चाहिँ रिडक्सन फेजमा आउने भयो। त्योभन्दा त्यो मिटिगेसन पछाडि लगत्तै चाहिँ जुन प्रिपेयर्डनेस हुन्छ नि, तयारी, त्यो दुईटा फेज चाहिँ यो भूकम्प अथवा यस्तो कुनै विपद अथवा कुनै यो हावाहुरी यस्तो जुन हामीलाई चाहिँ विपद परिरहेछ त्यसको न्यूनीकरण र तयारीमा जति हामी व्यवस्थितसँग चाहिँ लागि परेका छौँ, पहिलादेखि प्लानिङ छ, हाम्रो चाहिँ नि सामाजिक परिचालन चाहिँ ह्युमन रिसोर्सको परिचालन भएको छ, त्यति नै यसको चाहिँ नि हानि नोक्सानी, यसमा पुग्ने चाहिँ जनधनको क्षति चाहिँ नि कम हुने र यसले पुर्याउने लामो सामाजिक चाहिँ नि यसले पुर्याउने चाहिँ यसको चाहिँ इम्प्याक्ट चाहिँ कम हुँदो रहेछ।
यति भन्दै गर्दा नि जस्तो हाम्रो देशको अवस्थालाई मूल्याङ्कन गर्दाखेरि भौगोलिक रूपमा पनि काहीँ अत्यधिक हिमाली क्षेत्र, त्यसै गरी पहाडी क्षेत्र, त्यसै गरी तराई क्षेत्र बाढीमा डुबान हुने अवस्था, पहाडमा पहिरो जाने जोखिम, हिमाली क्षेत्रमा हिउँ पहिरोका अत्यधिक मात्रामा जोखिम, यी यस्ता खालका जुन परिवेशले गर्दाखेरि अझ अत्यन्तै हामी जुन जोखिमपूर्ण अवस्थामा छौँ भन्दाखेरि पनि अतिशयोक्ति नहोला, होइन?
जो हो हो त। अब अहिले यो जलवायु परिवर्तन, ग्लोबल वार्मिङको कुराहरू हामीले धेरै चाहिँ कुरा उठाइ पनि रहेका छौँ। संसारभरि यसबारेमा चाहिँ कुरा पनि भइरहेछ। हामी त्यसको चाहिँ नि एकदमै हटस्पटमा छौँ, होइन? हाम्रो चाहिँ हिमाली भेग त्यस पछाडि जलवायुको परिवर्तनको चाहिँ प्रत्यक्ष असर यहाँ पर्छ। त्यसबारेमा अध्ययन अनुसन्धान पनि धेरै भइ नै राखेको छ। अब यो जलवायु परिवर्तनको कारणले हो कि होइन, अहिले हामी चाहिँ 12 वर्षमा भएको जुन हुरीहुन्डरी चाहिँ बतास आयो त्यो त्यसको कारणले हो कि होइन भनेर अहिले निर्कुल गर्ने अवस्था चाहिँ पुगेको छैन। केही न केही सम्बन्ध त होला नै, तर अघि हामीले जुन विपदको कुरा गऱ्यौँ, विपदको कुरा गर्दाखेरि पहिलो खालको विपद जुन चाहिँ पृथ्वीको मुभमेन्टको कारणले जुन भूकम्प जस्तो चाहिँ विपदहरूको चाहिँ पूर्वानुमानको हामीसँग प्रविधि चाहिँ टेक्नोलोजी त्यति विकास भइसकेको छैन। केही न केही त विकास हुँदैछ, अझै पनि अध्ययन अनुसन्धान हुँदैछ। तर जुन दोस्रो प्रकृतिका जुन विपदको कुरा गऱ्यौँ नि हामीले, क्लाइमेटसँग सम्बन्धित कुराहरू, यसको चाहिँ पूर्वानुमान लगभग टेक्नोलोजी धेरै नै विकास भइसकेको छ। र अघि तपाईँले चाहिँ सुरुमै पनि भूमिकामा भनिसक्नुभयो, हामी त्यहाँ चाहिँ काहीँ न काहीँ चुक्यौँ है, किनभने त्यो पूर्वानुमान गर्न सक्ने त्यो चाहिँ प्रविधि हामीसँग नहोला, तर संसारमा त्यसको चाहिँ विकास भइसकेको
हाम्रो त्यसको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि कतिको संवेदनशील हुनुपर्छ जस्तो लाग्छ? निकै लामो समय यहाँले अनुसन्धान गरिराख्नु भएको छ विपदकै क्षेत्रमा, होइन, के देख्नु भएको छ अवस्था?
हो। हो। अब यो मानवीय चाहिँ ह्युम्यानिटेरियन कुरा हो यो, होइन? जब चाहिँ समाज चाहिँ मानवता यसमा चाहिँ जोडिएर आउँछ, धनजनको क्षतिको कुरा आउँछ, जब धनजनको क्याजुअलिटीको लाइफको सेफ्टीको कुरा आउँछ, सबैभन्दा सम्बन्धित निकायले दिने महत्त्वपूर्ण चाहिँ महत्त्वका साथ चाहिँ हेर्ने चाहिँ कुरा के रहेछ भन्दाखेरि धनजन सेफ्टी रहेछ। अब सुरक्षालाई नै तपाईँले चाहिँ त्यसरी एकदमै महत्त्वसँगले महत्त्व चाहिँ दिएर सुरुदेखि नै त्यो प्रिपेयर्डनेसदेखि लिएर त्यसको चाहिँ प्रविधिहरूमा इन्भेस्टमेन्ट गर्ने, प्रविधिमा चाहिँ विकास गर्ने, अध्ययन अनुसन्धानमा नगर्ने, अनि एकैचोटि जब विपद पर्छ अनि सबै चाहिँ अब विपदको एउटा क्यारेक्टरिस्टिक्स नै के हो भन्दाखेरि यसले हामीलाई भनेर त आउँदैन, होइन? यो केओटिक हुन्छ, सँगसँगै यो चाहिँ एकदमै सरप्राइजिङ हुन्छ। अब जब सरप्राइजिङ अचानक आउँछ भनेपछि त हामी पहिलो पूर्व तयारी छैन, हाम्रो चाहिँ प्रविधि छैन, अनुमान गर्ने चाहिँ साधन छैन, त्यस पछाडि हामी चाहिँ त्यसमा तयारी गरेको छैनौँ भने त पक्का पनि हाम्रो केही न केही कमजोरी भयो, हामीले यसबारेमा अलिकति संवेदनशील हुन सकेनौँ कि यो विषयमा भनेर मलाई कता कता एक खालको चाहिँ नराम्रो चाहिँ लागिरहेछ।
जस्तो विगतको उदाहरणहरू पनि प्रशस्तै छन्, बाढीबाट त्यसै गरेर निकै जनधनको क्षति भएको, केही वर्ष अगाडि हिमालमा हिम पहिरै गएर बाढी जुन आयो त्यो बाढीमा परेर कतिले ज्यान गुमाउनु पर्यो, होइन? यस्ता खालका प्रशस्तै उदाहरणहरू छन्, बेला बेलामा यो भइरहन्छ। जस्तो हावाहुरीकै कारण अहिले यसपालि धेरैजनाको मृत्यु भयो, तर वर्षेनी जस्तो एक दुईजनाको ज्यान गइरहेको अवस्था छ। यस्ता खालको विपदमा परिरहेर ज्यान गइरहेको अवस्था छ।
हो त।
तर हामी मासमा गयो भने अलिक बढी छटपटाइहाल्ने अवस्था, होइन? तर हामी पूर्व तयारीदेखि पहिल्यैदेखिको उदाहरणलाई हेरेर हामी त्यो संवेदनशील नहुने हाम्रो जुन परिपाटी छ नि, यसलाई के भन्नुहुन्छ, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब यो हाम्रो यसरी चाहिँ हामी यस्तो छौँ भनेर निर्कुलमा त ननिकालौँ, निर्कुल चाहिँ ननिकालौँ, तर चाहिँ कन्क्लुजन चाहिँ त्यसरी ननिकाले पनि के चाहिँ रहेछ भने हाम्रो सामाजिक चाहिँ यसो चाहिँ अध्ययन अनुसन्धान गर्दाखेरि, सोसियोलोजिकल अध्ययन गर्दा पनि हामी यो प्री प्लानिङमा प्राय धेरै अरू अरू घटनाक्रममा पनि निहालेर अनुसन्धान गर्ने, त्यसलाई चाहिँ एनालाइसिस गर्ने हो भने त्यहाँ हामी काहीँ न काहीँ चुकेको छौँ। र अब हामीले फेरि पनि रेजिलियन्ट सोसाइटी, होइन, चाहिँ यस्तो चाहिँ विपदको बेलामा पनि बाउन्स ब्याक हुन सक्ने, तुरुन्तै त्यो चाहिँ रिहेबिलिटेसनबाट फेरि रिकभरीमा आउन सक्ने खालको समाज बनाउने हो, हाम्रो चाहिँ राष्ट्र पनि त्यही अनुसारको बनाउने हो, हाम्रा चाहिँ राष्ट्रका संयन्त्रहरू पनि त्यही अनुसार परिचालन गर्ने हो भने प्री प्लानिङमा र खास गरी अत्यावश्यक प्रविधिमा हामीले लगानी गर्ने कि हामीले अध्ययन अनुसन्धान गर्ने कि, अब विश्वविद्यालयहरू पनि यस सम्बन्धी चाहिँ छुट्टा छुट्टै एउटा अचम्मको कुरा छ के भने यही सम्बन्धी थुप्रै सङ्घ संस्थाहरू छुट्टा छुट्टै रूपमा आफ्नो रूपमा काम गरिरहनु भएको पनि छ। यो सबैजना चाहिँ मिलेर एउटा संयन्त्रको विकास गर्ने हो कि होइन। अब मेट्रोलोजिकल चाहिँ डिपार्टमेन्ट छ, यतापट्टि विश्वविद्यालयमा त्यो सम्बन्धी पढाइ पनि हुन्छ, त्यो त्यहाँ किन हामी जोड्न सकेनौँ, त्यो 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 जोड्ने कि यसका व्यावहारिक कुराहरूमा, प्रिपेयर्डनेसको कुराहरूमा। अब अस्ति भूकम्प आयो, सबै भूकम्पको बारेमा मात्रै हामी कुरा गऱ्यौँ, त्यस पछाडि अर्को प्रकृतिको विपदको बारेमा हामीले कुरै गरेनौँ। अब अहिले चाहिँ नि 12 वर्षमा यस्तो चाहिँ नि क्षति भयो, त्यसको चाहिँ नि अब 12 वर्षमा अब अलि समय हामी चाहिँ यस बारेमा मात्रै यो चाहिँ हावाहुरीको बारेमा मात्रै कुरा गर्छौँ।
हामी हावाहुरीकै कुरा गरिरहेछौँ।
त्यो भएर हामी अलि संवेदनशील हुन सक्नु पर्यो, हुन खोज्नु पर्यो। र हामी अर्को कुरा चाहिँ यो धेरै सबैजनाले के भन्ने छ भने अब अहिले हेर्नु सोसियल मिडिया हुँदै पनि सबैजनाले के लेखिरहेछ, यो प्रे गर्ने, हामी चाहिँ ए यो चाहिँ यस्तो विपद परेछ, यस्तो बेलामा चाहिँ हामीलाई चाहिँ भावनात्मक चाहिँ कुराहरू एक्सप्रेस गर्ने जुन गरिरहनु भएको छ त्यो ठिक छ, तर त्योभन्दा पनि अब अलिकति अगाडि बढ्नु पर्यो, कम्प्यासनेट हुनु पर्यो। मैले के गर्न सकेँ, मैले चाहिँ कहाँबाट चाहिँ सहयोग गर्न सक्छु भनेर प्रत्येक चाहिँ नागरिक स्तरबाट, सङ्घ संस्थाको स्तरबाट र अरू राज्यका संयन्त्रहरूबाट पनि त्यसरी नै लाग्नुपर्ने देख्छु म चाहिँ।
हामी यो कुरामा फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ विपद व्यवस्थापनको। 6 प्रश्न जारी नै छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ विपद व्यवस्थापनको विषयमा र यसै गरेर विपद पूर्वानुमानको विषयमा र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ विपद अनुसन्धानकर्ता डा.किशोर अधिकारी। पुनः स्वागत छ यहाँलाई। अब कुरा गरौँ हामी चुनौतीको विषयमा। नेपालको परिप्रेक्ष्यमा विपदको चुनौतीको अवस्था कस्तो छ, तपाईँले अनुसन्धान गर्दै गर्दाखेरि बताइदिनुहोस् न 1 2 3 मा।
अब यो विपदका चुनौतीहरू पनि विपदको साइकल सम्बन्धी चाहिँ नि छुट्टा छुट्टै फेजमा छुट्टा छुट्टै चुनौतीहरू हुन्छन्। अब अहिले प्रसङ्ग उदाहरणको लागि रेस्पोन्सको, हाम्रो विपदको चाहिँ रेस्पोन्सको साइकलमा छौँ हामी, त्यो फेजमा छौँ। विपद भयो, विपदको तत्कालै गर्नुपर्ने, हामीले गर्नुपर्ने प्रतिक्रिया के हो त भन्दाखेरि त्यसमा पनि थुप्रै लजिस्टिक चाहिँ नि हाम्रो चाहिँ च्यालेन्ज हुन्छ, कम्युनिकेसनको च्यालेन्ज हुन्छ। अब यो विपदको साइकल, यो रेस्पोन्समा चाहिँ प्रतिक्रियामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ एउटा के हुँदो रहेछ भने कोअर्डिनेसनको चाहिँ नि एकदमै च्यालेन्ज, ठुलो च्यालेन्ज हुन्छ। अब यो कोअर्डिनेसनकोमा विपदको स्केल हेरेर कुन खालको विपद हो त अथवा धनजनको कति क्षति भएको छ त्यो हेरेर एउटा क्लस्टर भन्ने चाहिँ सिस्टम पनि छ।
हजुर,
जस्तो हामी चाहिँ भूकम्पको बेलामा क्लस्टरहरू चाहिँ एक्टिभेट भयो।
भूकम्पको बेलामा विभिन्न क्लस्टरहरू,
अब अहिले पनि त्यही क्लस्टर सिस्टम, त्यसैको त्यही प्रकृतिको त्यही प्रणाली चाहिँ नि लोकल गभर्मेन्टमा, स्थानीय चाहिँ स्तरमा, जिल्ला स्तरीयमा पनि एक्टिभेट गर्न सकिन्छ।
क्लस्टर भन्नाले हामी स्वास्थ्यको कुरालाई लियौँ, सेनिटरीको कुरालाई लियौँ, विभिन्न समूह मिलेर
हो, किनभने च्यालेन्जहरू त थुप्रैहरू छ, एरियाहरू थुप्रै छन्, एफेक्टेडहरू छ, त्यो सबै कुराहरूलाई चाहिँ त्यसरी चाहिँ गर्न सकिन्छ। अब त्यो एउटा चाहिँ त्यो च्यालेन्ज भयो। अब अर्को लङ टर्म ओभरअल हाम्रो चाहिँ विपद व्यवस्थापनमा देखिएको च्यालेन्जहरू त हामीसँग अहिले त धेरै ह्युमन रिसोर्सहरू पनि भइसके, तर ह्युमन रिसोर्स पनि अझै अपर्याप्त रूपमा देखिन्छ। अर्को टेक्नोलोजीमा हामी साह्रै पछाडि छौँ।
यो कुरा गर्दै गर्दाखेरि नि जस्तो हामीसँग जल तथा मौसम विज्ञान विभाग छ जसले मौसमको पूर्वानुमान गर्दछ, हामीसँग त्यो अवस्था छ। तर यहाँ हामी सूचना नपाएरै जति हामी विपदलाई न्यूनीकरण गर्न त रोक्न त सकिँदैन, तर न्यूनीकरण गर्न सक्ने अवस्था त हुन्छ नि, कम हताहती हुने अवस्था त हुन्छ नि।
त्यही त के हो।
तर नेपालको सन्दर्भमा हामी त्यही चुकिरहेका छौँ। यो किन भइरहेको छ, के देख्नुहुन्छ?
अब यो राज्यले चाहेन भन्न पनि भन्न सकिँदैन। अब राज्यका चाहिँ संयन्त्रहरूमा यो अध्ययन अनुसन्धान गर्ने चाहिँ रिसोर्सेसहरू पनि, क्यापिटल पनि, चाहिँ फाइनेन्स पनि, फिनान्सियल चाहिँ प्रब्लम पनि बावजुद पनि अलिअलि छुट्याएकै देखिन्छ क्या, बुझ्नु भएन। आर्थिक पनि चाहिँ हिसाबमा पनि यो अध्ययन अनुसन्धान गर्ने भनेर कता कता अलिअलि पैसा छुट्याएको पनि देखिन्छ। अब त्यो सदुपयोग भयो भएन एउटा कुरा। अर्को कुरा हामी टेक्नोलोजीलाई अपडेट गऱ्यौँ कि गरेनौँ त। अब पुरानो चाहिँ प्रविधि जुन छ, अब अहिले आएको चाहिँ नयाँ टेक्नोलोजीमा हामी अपडेट भयौँ कि भएनौँ। जस्तो उदाहरणको लागि हामीसँग विपदको सूचना प्रवाहको लागि हामीसँग SOS system छ कि छैन त? तत्कालै चाहिँ नि सम्पूर्ण उदाहरणको लागि चाहिँ हामी भोलि हिजो चाहिँ 12 र पर्साको क्षेत्रहरूमा त्यहाँ हामीलाई सूचना थियो अथवा पूर्वानुमान गर्न सकिन्थ्यो भने तत्कालै सबै त्यहाँको फोनहरूमा, अहिले त सबैसँग नै मोबाइल फोनहरू छ,
जबकि यहाँ सूचना प्राप्त हुँदै गर्दाखेरि भारतको जुन उसले चाहिँ अलर्ट जारी गरेको अवस्था थियो, तर नेपालको सन्दर्भमा त्यो भएन।
हो, अलर्ट जारी गर्न सकिन्थ्यो नि त हामी। त्यो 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 त्यतिसम्म प्रविधि त हामीसँग छ नि त। भनेपछि दुईवटा च्यालेन्ज छ। एउटा चाहिँ लङ टर्ममा यसलाई कसरी अपग्रेड गर्दै लाने, अब त्यसमा चाहिँ हो हामीसँग अभाव छ, धेरै कुराको अभाव छ, हामी त्यसमा लागि परिरहेका छौँ। तर अर्को चाहिँ
कहीँ कतै असंवेदनशीलताको कुरा पनि उठ्छ कि?
भएकै ठ्याक्कै तपाईँले जुन ठाउँमा चाहिँ जुन कुरा चाहिँ पोइन्ट गरिरहनु भएको छ, यही भएकै प्रविधिलाई नै प्रयोग गरेर पनि अहिले भएको जोखिम, अहिले भएको चाहिँ जुन धनजनको चाहिँ क्षति भयो, संवेदनशील कुरा हो नि यो त। मान्छेको चाहिँ मृत्यु भएको छ यहाँ, होइन? त्यो त त्योभन्दा ठुलो क्षति त हुन सक्दैन। अनि त्यस्तो कुरामा हामी कता कता संवेदन हुन सकेनौँ र अहिले चाहिँ प्रचारवादी जस्तो हामीसँग गर्न सकेनौँ, यस्तो थिएन। अनि दोषारोपण, एकले अर्कोलाई दोष देखाउने, यो चाहिँ केयस भएको बेला भूकम्पको एउटा यो चाहिँ यो विपदको चाहिँ एउटा एक खालको चाहिँ गुण पनि रहेछ क्या। यो एकदमै सरप्राइजिङ हुन्छ। त्यस पछाडि सब एकले अर्कोलाई दोष देखाउने अनि चाहिँ रेस्पोन्समा पनि भर्सक चाहिँ प्रिपेयर्ड भएको छैन भने फ्रिज हुने क्या, के गर्ने भन्ने कुराको मोबिलाइज गर्नलाई नै अलिकति टाइम लाग्ने हो। त्यस्तो चाहिँ अब यसको यस्तो खालको क्यारेक्टरिस्टिक्स हुन्छ भनेर थाहा पाइसके पछाडि पहिले नैदेखि तयारी प्रिपेयर्डनेस चाहिँ हाम्रो राम्रो थियो भने त, हामी संवेदनशील थियौँ भने त, हामी चाहिँ यस्तो हुनसक्छ है भनेर संवेदनशील भएर त्यसै अनुसार हाम्रा चाहिँ संयन्त्रहरू परिचालन गरेका थियो भने त कम त हुन्थ्यो क्षति। क्षति नै नहुने त, क्षति चाहिँ नहुने भन्ने त चाहिँ नहोला, होइन? अब तर क्षति कम गर्न सकिन्थ्यो, धनजनको क्षति कम हुन्थ्यो र त्योभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ मान्छेको चाहिँ जुन मृत्यु भयो त्यो चाहिँ कम गर्न सकिन्थ्यो।
विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन 2075 हामीसँग नीतिगत कुराहरू पनि प्राप्त रूपमा रहँदै गर्दाखेरि नीतिगत समस्या या त्यस्तो केही देख्नु भएको छ व्यवस्थापनको पक्षमा तपाईँले?
अब अहिले सरसर्ती भन्दाखेरि म लिगल एक्सपर्ट त नभएर पनि मैले बाहिरबाट मेरो चाहिँ यो सामाजिक रूपमा जुन मैले अनुसन्धान गरिरहेको छु त्यसमा के देखिएको छ भन्दाखेरि त्यो नीति चाहिँ अहिले लोकल लेभलमा तल जान सकिरहेको छैन।
हजुर।
तलको चाहिँ जुन लोकल गभर्मेन्ट चाहिँ प्रोभिन्सियल गभर्मेन्टमा त्यसमा चाहिँ त्यो इन्टिग्रेट हुन सकिरहेको छैन र अहिले चाहिँ फेडरलमा चाहिँ लगभग त्यो सिस्टम चाहिँ लगभग तयारी र चाहिँ परिचालनको स्थितिमा छ र त्योभन्दा मुनि चाहिँ त्यसका संयन्त्रहरू बनिसक्न चाहिँ सकेका छैनन्।
हजुर
र त्यहाँ चाहिँ अब उहाँ उसले एउटा यो त गाइडलाइन नै भयो, अब लोकल गभर्मेन्टले चाहिँ त्यसको चाहिँ त्यसलाई चाहिँ नियमन गर्ने, त्यसलाई चाहिँ परिचालन गर्ने, त्यसका चाहिँ त्यसले भनेका चाहिँ संयन्त्रहरूको स्थापना गर्ने, त्यो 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 अहिले हामी अझै धेरै पछाडि नै छौँ त्यसमा।
हजुर। विपदका विभिन्न चरणहरू हुन्छन्, जस्तो पूर्वानुमानका कुरा गरौँ, विपदका कुरा गरौँ, त्यसपछि पछिल्लो समय व्यवस्थापनका कुरा गरौँ र समुदायसम्म जाने कुरा गरौँ।
हो, व्यवस्थापन।
र यहाँ विपदको अनुसन्धानकर्ता लामो समयसम्म अनुसन्धान गर्दै गर्दाखेरि विपद पछिको मनोदशाका कुराहरू पनि यहाँ उठ्ने गरेका छन्। यसमा चर्चा गरौँ न, कस्तो रहन्छ मनोदशा, कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, राज्य कति गम्भीर हुनुपर्छ, सरकारवाला निकायले कसरी हेर्नुपर्छ, यो विषयमा अलिकति कुरा गरौँ न।
अब यो खास गरी धन्यवाद, यो विषयमा चाहिँ मैले तपाईँले नसोध्नु भएको पनि म भन्ने पक्षमै थिएँ। यो एउटा यस्तो पक्ष हो एकदमै गम्भीर, जुन पक्ष चाहिँ प्राय नेग्लेक्ट हुन्छ, किनभने इमर्जेन्सीको बेलामा, क्राइसिसको बेलामा जुन रेस्पोन्स गरिन्छ त्यहाँ चाहिँ बेसिक ह्युमेनिटेरियन चाहिँ निडहरू, सेल्टरको कुराहरू आउँछ, अरू अरू चाहिँ हेल्थको कुराहरू आउँछ, अनि फुडको कुरा आउँछ, त्यसमा चाहिँ सारा संयन्त्रहरू लाग्ने, अनि सहयोगी सङ्घ संस्थाहरू पनि त्यसैमा चाहिँ लाग्ने, अनि अरू चाहिँ लोकल चाहिँ अरू स्टेक होल्डर पनि त्यसैमा लाग्ने।
हजुर।
तर अर्को चाहिँ महत्त्वपूर्ण पक्ष भनेको जुन डर त्रास, मैले सबै समाचार हिजोदेखि निहाल्दैछु, सबै समाचारमा के भनेको छ भने रातभर त्यो जुन त्रासमा चाहिँ बस्नु पर्यो होइन, अनि त्यहाँ ग्रिफ छ, लस भइरहेछ, आफ्नो चाहिँ परिवारको सदस्यको चाहिँ मृत्यु भइरहेछ, अब यता चाहिँ अब भोलि के हुने हो त्यो अनसर्टेनिटी छ। यो सबैले गर्दाखेरि मान्छेको मनोदशालाई चाहिँ असर गर्ने, त्रासमय चाहिँ बनाउने, त्राही त्राही भन्छन् नि, त्यस्तो चाहिँ अवस्थामा चाहिँ बस्नुपर्ने भएको भएर यसले यो खालको डिस्ट्रेसले, यो खालको ट्रमाले लामो समयसम्म मान्छेलाई असर गर्न सक्छ। खास गरी भल्नरेबल ग्रुपहरू, बालबालिकाहरू हो, अभिभावक चाहिँ विहीन चाहिँ हुने भए अथवा त्यो ग्रुपहरू बालबालिका कुनै कुनै खालको चाहिँ शारीरिक रूपमा चाहिँ एक खालको चाहिँ कुनै कुनै न कुनै रूपमा चाहिँ शारीरिक असक्षमता भएको चाहिँ त्यो ग्रुप, अनि चाहिँ महिलामा पनि खास गरी प्रेग्नेन्ट वुमेनहरू, यो चाहिँ भल्नरेबल ग्रुपहरूमा यस्तो खालको मनोदशा, त्रास, एक खालको चाहिँ डरले गर्दाखेरि उसले आफ्नो भएको जुन रिसोर्सेस हुन्छ नि त्यो पनि परिचालन गर्न सक्दैन।
जस्तो बालबालिकाको कुरा गरौँ, अभिभावक विहीन हुन्छन्, हो। हजुर। सोलुसन के त?
अब यसको सोल्युसन के त भन्दाखेरि रेस्क्युको जुन सर्च एन्ड रेस्क्युको फेज सँगसँगै अब हामी उसको चाहिँ नि मनोसामाजिक रूपमा पनि एउटा यसको चाहिँ साधारण तिनवटा स्टेप छन्। एउटा त उसलाई सुन्नु पर्यो, उसको कुरा उसँग गर्न, उसँग गएर के भइरहेछ कुरा बुझ्नु पर्यो, त्यसलाई लिसनिङ फेज भन्ने भयो, कुरा गर्नु पर्यो। त्यस पछाडि उसको सेफ्टीको कुरा आउँछ, ऊ सेफ फिल गरेको छ कि छैन त, होइन, त्यो ठाउँमा चाहिँ डरमै बसिरहेको छ कि छैन भनेर उसलाई चाहिँ सेफ्टीको चाहिँ एक खालको अनुभव गराइदिने, होइन। अनि त्यस पछाडि अन्तिममा चाहिँ कनेक्ट भन्छ, उसको चाहिँ नजिकका मान्छेहरू कोही छन्, आफ्ना आफन्तहरू को छन् अथवा छरछिमेक को छ, कोहीसँग चाहिँ उसको चाहिँ सम्बन्ध बढाइदिने। सम्बन्ध बढाइदिएपछि जति चाहिँ सम्बन्ध चाहिँ एक आपसमा चाहिँ रेजिलिएन्ट हुन्छ नि समाज, त्यति नै यो यस्तो खालको विपदबाट छिटो रिकभरी हुने, रिहेबिलिटेसन छिटो हुने र यसले पुर्याउने अरू चाहिँ लामो समयसम्म पुर्याउन सक्ने त्यो जुन डर त्रास अनि त्यसले चाहिँ केटाकेटी बालबच्चालाई उनीहरूको पढाइमा असर गर्ने, उनीहरूको चाहिँ ध्यान पुर्याउने, कन्सन्ट्रेसनमा असर हुने, त्यस पछाडि उनीहरूको मनोदशामा असर पर्ने, यो सबै कुरालाई चाहिँ अहिले नै यो फेजमा हामीले रेस्पोन्सको फेजमा एड्रेस गर्न सक्यौँ भने त्यसलाई चाहिँ कम गर्छ।
र अन्तमा जस्तो नेपालको अवस्थाको कुरा गर्दाखेरि जस्तो ग्लोबल वार्मिङको कुराहरू पनि आइरहेको छ, वातावरण परिवर्तन भएसँगै विभिन्न यस्ता खालका विपदहरूले पनि जरो गाड्छ भन्ने कुराहरू आइरहँदाखेरि नेपाल त अझ संवेदनशील क्षेत्र छ, किनभने हाम्रो भौगोलिक अवस्था नै त्यस्तो छ, अवस्था संवेदनशील छ।
भौगोलिक हो।
र अन्तमा अब यो बताइदिनुहोस् न, सरोकारवाला निकायले अब यसलाई कसरी हेर्नुपर्छ, भोलिको दिनमा कम क्षति हुनका लागि के गर्न आवश्यक छ र विपदपछिको व्यवस्थापन कसरी गर्नुपर्छ, छोटकरीमा बताइदिनुहोस्।
छोटकरीमा भन्नुपर्दाखेरि अब अहिले त यहाँ हामीले यहाँ पर बसेर सबै कुराहरू भन्नुभन्दा त्यहाँ सर्च एन्ड रेस्क्युदेखि लिएर चाहिँ रिहेबिलिटेसनको कुरा भइरह होला, हुँदैछ। अबको यसभन्दा अर्को पाटो चाहिँ रिकभरी, लामो समयसम्म अलिक पर्मानेन्ट रूपमा चाहिँ यिनीहरूलाई चाहिँ कसरी चाहिँ रिकभरीको रूपमा चाहिँ लाने भन्ने कुरा आयो। तर म योभन्दा पनि जोड चाहिँ कहाँ दिन चाहन्छु भन्दाखेरि यो अहिलेको विपदको कुरा सँगसँगै अब भोलि आउन सक्ने अरू विपदहरूमा पनि त्यसको मिटिगेसन कसरी गर्ने, न्यूनीकरण कसरी गर्ने, तयारी कसरी गर्ने, यो सँगसँगै लागेको लागै गर्नु पर्यो। यो एक टाइमको कुरा भएन, यो वान टाइम एक्टिभिटी होइन, यो चाहिँ कन्टिन्युस एक्टिभिटी हो, निरन्तर गरिरहनुपर्ने खालको चाहिँ यो चाहिँ एक्टिभिटी हो।
हजुर।
र हामी चाहिँ यो यसमा संवेदनशील भएर सबै स्टेक होल्डरहरू, खास गरी चाहिँ यसमा सरकारैको चाहिँ महत्त्वपूर्ण चाहिँ जिम्मेवारी चाहिँ हुन्छ र सरकारले अरू अरू स्टेक होल्डरहरूलाई पनि सँगसँगै लिएर निरन्तर रूपमा यो यसको न्यूनीकरण, त्यस पछाडि रेस्क्युको चाहिँ प्रिपेयर्डनेस अनि रेस्क्युका प्लानहरू, त्यस पछाडि कन्टिन्जेन्सी प्लानहरू, त्यस पछाडि यो च्यालेन्जेसहरूलाई कसरी चाहिँ एड्रेस गर्ने भन्ने कुराहरूको नियमित रूपमा अपडेट भइरहने र नियमित रूपमा टेक्नोलोजीको चाहिँ युज गर्ने। अब प्रविधिको चाहिँ रिच चाहिँ धेरै ठाउँमा पुगिसकेको छ, इन्टरनेटको चाहिँ सबै ठाउँमा, फोनको चाहिँ धेरै चाहिँ सेवाग्राहीहरू हामीसँग हुनुहुन्छ, त्यो सबै कुराहरूलाई ध्यानमा गरेर अपडेट गर्नु पर्यो।
र शून्य सहनशीलताको नीति पनि यहाँ लागू गर्नुपर्छ।
र यसमा चाहिँ जिरो टलरेन्स किन हुनु पर्यो भन्दाखेरि यहाँ व्यक्तिको जीवनसँग सम्बन्धित कुरा भयो, यो मृत्यु र जीवनसँग सम्बन्धित कुरालाई जहिले पनि हामी जिरो टलरेन्सको रूपमा हेर्नुपर्छ।
हजुर, हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, वर्षेनी जस्तो आउने विपदले धेरै जनधनको क्षति हुने गरेको छ। बाढी, पहिरो, भूकम्प, हावाहुरी जस्ता प्राकृतिक प्रकोपका कारण सयौंको संख्यामा मानिसको ज्यान जाने गरेको छ। भर्खरै मात्रै तराईको बारा पर्सामा आएको हावाहुरीमा पनि 27 जनाले ज्यान गुमाउनु पर्यो भने धेरै घाइते हुनुपर्ने अवस्था आयो। र देशमा जल तथा मौसम विज्ञान विभाग छ जसले मौसमको पूर्वानुमान गर्छ, तर पूर्वानुमानमा यति बेला चुकेको हो कि भन्ने भान पनि भइरहेको छ। र यसरी चुक्दाखेरि जुन क्षति हुन्छ, यो विपदबाट हुने क्षतिमा न्यूनीकरण गर्न सकिन्छ भन्ने सत्यमा गम्भीर ध्यान नदिएको पनि अर्कोतर्फ तथ्य देखिने गरेको छ र बारा पर्साको घटनाले यो कुरालाई पुष्टि पनि गर्छ। यी लगायतका विषयमा विपद व्यवस्थापन, त्यसै गरेर विपदको पूर्वानुमान र विपद आइसकेपछिको समुदायमा गरिने व्यवस्थापनका विषयमा हामी कुराकानी गरिरहेका थियौँ, चर्चा गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो विपद अनुसन्धानकर्ता डा.किशोर अधिकारी। आजलाई कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।